You are watching The Best Preparation, a big platform for learning English language. आजको यस भिडियोमा दैनिक रूपमा बोलिने, त्यही पनि एकदमै स्ट्यान्डर्ड इङ्ग्लिस र त्यसको नेपाली पनि लिएर आएको छु। अन्त्यसम्म हेर्नुहोला, तपाईलाई धेरै आइडिया हुन्छ यो भिडियोबाट। अब पहिला हेर्नुहोस् है, म कृष्णलाई खोजिरहेको छु, तपाईले उहाँलाई देख्नु भएको छ भनेको छ। हो, उहाँ एकछिन पहिले यहीँ हुनुहुन्थ्यो, एकैछिन अगाडि त यहीँ हुनुहुन्थ्यो भनेको छ। अनि यहाँ चाहिँ खोजिरहेको छु, खोज्दैछु भनेको छ। यहाँ चाहिँ लुकिङ फर छ। यस्तो चाहिँ अङ्ग्रेजी कहाँबाट आउँछ भन्दाखेरि जब तपाईले यो लुक भन्नुहुन्छ, लुक भनेको हेर्नु अथवा देखिनु हो, देखिनु। You look sad, तपाईँ स्याड देखिनुहुन्छ भने जस्तै। तर जब यो लुकमा फर जोडिन्छ, यो चाहिँ के हुन्छ त भन्दा खोज्नु हुन्छ। हेर्नु है, धेरै अङ्ग्रेजी सिकिँदैछ है आज, टेन्सन नगरिकन हेर्नु होला। म कृष्णलाई खोज्दैछु। I am looking for Krishna. तपाईले उहाँलाई देख्नु भएको छ? Have you seen him? हो, उहाँ एकछिन अगाडि यहीँ हुनुहुन्थ्यो। Yes, he was here a moment ago. एकछिन अघि त यहीँ हुनुहुन्थ्यो भनेको हो। सेकेन्ड, योबाट के बुझिन्छ? के तपाईलाई अझै टाउको दुखेको छ? अझै भन्ने शब्द छ, यहाँ स्टिल भन्ने शब्द छ, अझैसम्म पनि। ओके, अनि होइन, यो गयो भनेको छोड्यो, दुख्न छोड्यो, बन्द भयो, जे जे भन्नुहोस् ह्याज गन भनेको हो। अहिले म ठिक छु। अब हेर्नु है, Do you still have a headache? के तपाईलाई अझै टाउको दुखेको छ? Do you still have a headache? No, it has gone. I'm all right now. म अहिले ठिक छु। Okay, do you still have, अझैसम्म पनि छ भने जस्तो गरेर युज गरेको छ। थर्ड नम्बरमा हेर्नुहोस्, धेरै लामो छैन तर भाषा एकदमै सिकाएको छ। तपाईँ भनौँ, यहाँ तिमी छ, तपाईँ बनाइदिउँ हामी। तपाईँ हरिलाई कतिको चिन्नुहुन्छ त? चिन्ने पनि विभिन्न हुन्छ नि त। कतिको, कतिको राम्ररी पनि थपिदिउँ यहाँ। तपाईँ हरिलाई कतिको राम्ररी चिन्नुहुन्छ? How well, राम्ररी भनेको well. How well do you know Hari? यसरी पनि त सोध्नुपर्छ नि त। Do you know Hari भनेर मात्रै हुँदैन। How well, कति राम्ररी, कतिको राम्ररी त। How well do you know Hari? Very well, एकदम राम्ररी। We have known each other since we were children. हामी बच्चै हुँदादेखि एकअर्कालाई चिन्छौँ। हामीले बच्चै हुँदादेखि एकअर्कालाई चिनेका छौँ। We have known each other since we were children. Okay, त्यसपछि तपाईलाई यो डबल भएछ है। तपाईलाई पर्खाइराखेकोमा, धेरै बेर पर्खाइन्छ नि कसैलाई, तपाईलाई पर्खाइराखेकोमा म माफी चाहन्छु। के तपाईले लामो समय पर्खिराख्नु भएको छ? होइन, लगभग 15 मिनट मात्रै भनेको छ। अब I'm sorry to keep you waiting. हेर्नु त, टु किप you waiting, तपाईलाई पर्खाइराखेकोमा माफी चाहन्छु। I'm sorry to keep you waiting. Have you been waiting long? Have you been waiting long? लामो, धेरै बेरदेखि पर्खिराख्नु भएको छ? No, only about 15 minutes. होइन, त्यस्तै 15 मिनटदेखि हो, लगभग 15 मिनट, not long. Okay, अब यहाँ हेर्नुहोस् त, तपाईँ हिजो राति किन चाँडै सुत्नुभयो? चाँडै छ, यहाँ अर्ली छ, यहाँ सो पनि भएकोले धेरै चाँडै भन्नु पर्यो। ल, धेरै। Why did you go to bed so early last night? So early, धेरै छिटो, धेरै चाँडै। Why did you go to bed so early last night? Sleep भन्नुभन्दा पनि गो टु बेड नै भन्ने चलन छ क्या। हाउ होइन, why did you go to bed so early last night? किनकि म धेरै थकित महसुस गरिरहेको थिएँ। Because I was feeling very tired. Because I was feeling very tired. किनकि म धेरै थकित महसुस गरिराखेको थिएँ। ओके, नेक्स्ट, तपाईको छुट्टी कस्तो रह्यो त? तपाईले राम्रोसँग समय तपाईको त्यहाँ रमाइलोसँग बित्यो त? हो, धन्यवाद, यो धेरै राम्रो थियो, धेरै राम्रो भयो। यहाँ धेरै राम्रो भयो भनेको पनि यही हो है। धेरै राम्रो भयो भनेको पनि यही अङ्ग्रेजी हो। ल हेर्नुहोस् है। How was your holiday? Did you have a good time? Did you have a nice time? हेर्नु त, how was your holiday? Did you have a nice time? Yes, thanks. It was great. धेरै राम्रो भयो। It was great. We really had a good time. वास्तवमै रमाइलो भयो। नेक्स्ट, कोही रबिनलाई भेट्न आयो। माफ गर्नुहोस्, रबिन बाहिर गएको छ। अनि तपाईको रियाक्सन, ओहो बाहिर गएछ, कति बजी बाहिर गयो, कति बेर हिँडेको रहेछ भनेर बुझ्नलाई एले भन्यो, Sorry, Robin has gone out. Robin बाहिर गएको छ। Oh, has he? ओहो, बाहिर गएको छ। What time did he go? कति बजी गयो, कति बजे गयो त? ओके, now next, यहाँ हेर्नुहोस्, नयाँ रेस्टुरेन्ट कस्तो छ? के यो राम्रो छ? काहीँ रेस्टुरेन्ट खोलेछ, मलाई थाहा छैन, म त्यहाँ कहिल्यै गएकै छैन। What's the new restaurant like?
नयाँ रेस्टुरेन्ट कस्तो छ? What's the new restaurant like? Is it good? I've no idea. मलाई थाहा छैन भन्दा I don't know मात्रै नभएर I've no idea भने पनि हुन्छ नि। I've no idea. I've never been there. I've never been there. म त्यहाँ कहिले गएकै छैन। I've never been there. Okay. तपाईले आफ्नो घुँडामा कसरी घाउ लाउनु भयो, कसरी घाउ पार्नुभयो, कसरी चोट लाउनुभयो, चोट लगाउनु भयो, कसरी घाउ पार्नुभयो, कसरी चोट लाउनुभयो, कसरी घाउ लाउनु भयो भनेको छ। टेनिस खेल्दा म चिप्लेर लडेँ। लडेँ भनेको लोटेँ, लोट्नु भन्छ हाम्रो, कसैले पूर्वतिर लड्नु भन्छ, यता लोट्नु पनि भन्छ। How did you hurt your knee? Hurt भनेको चोट पटक लाउनु। How did you hurt your knee? I slipped and fell down when I was playing tennis. Tennis खेलिरहेका बेला म चिप्लिएर लडेँ। I slipped, चिप्लिएँ, and fell down, लडेँ, when I was playing tennis. Okay. अब अर्को अझ लामो अझै व्यवहारिक कुरा आयो। तर नयाँ साथीहरूले सब्स्क्राइब गर्न, हजुरहरूले यसो लाइक गर्ने, कमेन्ट गर्ने गरिदिनुहोस् है। हैन, मैले एकदमै यो रिक्वेस्ट गरेको हो, मेरो पनि आफ्नै समस्याहरू परिरहेको हुन्छ, त्यही भएर तपाईले लाइक गरिदिनु भयो भने हाइलाइट हुन्छ, अलि चल्छ, अलिक 1-2 रुपियाँ बढी आउँछ, त्यही हो। अब यहाँ हेर्नुहोस्, हिजो सुनितालाई भेट्न गयौ, भेट्नुभयो त? भेट्नुभयो भने पनि भयो, भेट्न जानुभयो पनि भयो है। हो, हिजो उहाँलाई भेट्न जाँदा उहाँ निकै व्यस्त हुनुहुन्थ्यो। उहाँ, उनी किन भन्नु होइन, उहाँ नै भनौँ, उहाँ परीक्षाको लागि पढ्दै हुनुहुन्थ्यो। हामीले उहाँलाई डिस्टर्ब गर्न चाहेनौँ, त्यसैले हामी धेरै बेर बसेनौँ। हेर्नु त, यत्रो अङ्ग्रेजी बनाउनु छ। भेट्न जानुलाई भिजिट गर्नु भनिन्छ। Did you visit Sunita yesterday? तिमी अथवा तपाईहरू हिजो सुनितालाई भेट्न जानुभयो त? Yes, गइयो। She was very busy when we went to see her yesterday. उनलाई भेट्न हामी जाँदा उनी धेरै व्यस्त थिइन्। She was studying for an exam. एक्जामको लागि पढिरहेकी थिइन्। We didn't want to disturb her. हामीले उनलाई डिस्टर्ब गर्न चाहेनौँ। So we didn't stay very long. धेरै बेर बसेनौँ, त्यसकारण धेरै बेर बसेनौँ भनेको छ। यसरी हामीले अभ्यास गर्यौँ आज यहाँदेखि। अब यो म सरसरी भन्छु भनेपछि हैन, यसलाई भन्ने तरिका हेरौँ। अघि हामी पढ्ने तरिकामा गयौँ, बुझ्ने तरिकामा गयौँ, अब भन्ने तरिका। I am looking for Krishna. Have you seen him? Yes, he was here a moment ago. Second, do you still have a headache? No, it has gone. I am all right now. How well do you know Hari? Very well. We have known each other since we were children.
I'm sorry to keep you waiting. Have you been waiting long? No, only about 15 minutes. Why did you go to bed so early last night? Because I was feeling very tired. How was your holiday? Did you have a nice time? Yes, thanks. It was great. It was wonderful. Sorry, Robin has gone out. Oh, has he? What time did he go? What's the new restaurant like? Is it good? I've no idea. I've never been there. How did you hurt your knee? I slipped and fell down when I was playing tennis. Did you visit Sunita yesterday? Yes, she was very busy when we went to see her yesterday. She was studying for an exam. We didn't want to disturb her, so we didn't stay very long. In this way, this short lesson is over. Thank you very much for watching this video. See you next time. Bye bye.